नमस्कार, म बासु आचार्य मनोविश्लेषक। फेरि म आज बिदाको दिन लाइभ आएँ। आज हामी सोसल फोबियामा बहस गर्छौँ। अरू बहस सोसल फोबिया बाहेक केही पनि बहस हुँदैन। ल, हामी सोसल फोबियाका केही कन्टेन्टहरूमा विगतदेखि बहस छलफलहरू गऱ्यौँ। त्यसमा चाहिँ मुख्य पोइन्टहरू के के थियो यसो हामीले स्क्रिनसट पनि गरिसकेका छौँ। त्यो के के हो यसो रिभाइज गरौँ है। सोसल फोबिया भन्ने बित्तिकै इग्नोरेन्सको डर, मलाई इग्नोर गर्ला, मलाई डिसलाइक गर्ला, मलाई कमजोर सोच्ला भन्ने डर, मलाई हेप्ला अथवा ममा भएको कुरा, मलाई जे भइरहेछ त्यो कुरा उनीहरूले थाहा पाउला, म आत्तिएको, म डराएको, मलाई गाह्रो भएको, उनीहरूले थाहा पाएपछि झन् मलाई लाज, झन् मलाई डर, झन् मलाई असहज, झन् मलाई बेचैन र घबराहट, जसले गर्दाखेरि मान्छेबाट भाग्नुपर्ने, मान्छेसँग एडजस्ट हुन नसक्ने, एडजस्ट हुन नसक्ने भन्दा पनि अलिकति मलाई गाह्रो हुन्छ भन्ने कुराले एडजस्ट हुन नसक्ने। सकेसम्म नबसौँ, फेस नगरौँ, सकेसम्म नजाउँ, गइहाल्यो भने पनि छिटो छिटो भागौँ, बरु एक एकवटा बहाना बनाएर साइड लागौँ भन्ने हुन्छ। त्यो चाहिँ अब जुन फेस गर्ने साथीहरूलाई त्यो क्लियर फिल हुन्छ कि ओहो मलाई यही चाहिँ हुन्छ भनेर है। अब यो समस्या कसैमा छ भने तपाईँहरू यसो सोसल फोबिया ठिकै हो मलाई यो छ भन्ने हुन्छ र त्यसको केही स्किलहरू डेभलप गर्नुपर्ने हुन्छ। अझ सोसल फोबिया मात्रैमा बहस गरौँ र अरू बहस नगरौँ। सोसल फोबिया अब धेरैलाई बचपनादेखि सुरु भएको हुन्छ। सोसल फोबिया भनेको चाहिँ बचपनादेखि उसले रुल बनाएको हुन्छ ब्रेनमा कि म सक्दिनँ, मलाई नसकेको कुरा उनीहरूलाई थाहा हुन्छ, नसक्दा मलाई गाह्रो भएको कुरा उनीहरूले देख्छन्, बुझ्छन् र फिल गर्छन्। त्यसपछि मलाई झन् गाह्रो हुन्छ। त्यो गाह्रो मैले कसरी सहने, बरु त्यो सहनुभन्दा पहिले भाग्यो आनन्द, पहिले साइड लाग्यो आनन्द, सकेसम्म पहिल्यै त्यो आफूलाई जोगायो आनन्द। हुन चाहिँ सेफ्टी बिहेभियर हो त्यो, एकछिन सुरक्षित हुनको लागि भागाभाग गरेको बिहेभियर हो, तर त्यो सोसल फोबियाको कारणले भएको हो भनेर बुझ्ने। सोसल फोबिया भन्ने बित्तिकै मान्छेहरूसँग डर लाग्ने, कसैलाई एकजनासँग डर लाग्ने, कसैलाई दुई चारजनासँग, कसैलाई धेरैजनासँग, कसैलाई चिनेकोसँग डर लाग्ने, कसैलाई नचिनेकोसँग डर लाग्ने, कसैलाई एकछिन डर लाग्ने फेरि डर नलाग्ने, कसैलाई एकछिन डर नलाग्ने फेरि डर लाग्ने, एकछिन डर लाग्छ, डर लाग्छ, डर लाग्छ, एकछिनपछि डर लाग्नु छोड्छ। कसैलाई एकैछिन त सम्हाल्छ उसले सुरु सुरुमा, त फेरि एकछिन लामो टिक्न सक्दैन। त्यो प्रब्लम सोसल फोबिया। अब यसको धेरैजनाको बचपनादेखि नै बहस के अरे प्रब्लम भइरहेको हुन्छ। कसो कहिले प्रब्लम भएको भन्ने कुरा चाहिँ त्यो एकचोटि बुझ्नुपर्छ। र उसले त्यो लर्न हेल्पलेसनेस भन्छ क्या, असहाय हुन सिकिसकेको हुन्छ। असहाय क्या, त्यो सक्दिनँ भनेर हात उठाउन सिकिसकेको हुन्छ। अब मबाट हुँदैन भनेर उसले फिक्स गरिसकेको हुन्छ दिमागमा, मबाट हुनेवाला छैन र यो कुरामा ऊ ढुक्क हुन्छ म सक्दिनँ भनेर, त्यही भएर ऊ एभोइड गरे परिस्थितिबाट। त्यही भएर उसले परिस्थितिबाट भाग्न बाध्य भएको चाहिँ उसले ब्रेनले स्वीकारेर हो क्या, म सकिनँ भनेर। हामी 10,000को टार्गेटमा त जहिले हुन्छ, तपाईँले हेल्प गरिदिनु हुन अनुरोध छ, त्यो माथि 10,000 पुर्याइदिनुहोस् है, त्यत्तिकै यसो मलाई पनि शान्ति। ल, अब सोसल फोबियालाई ध्यान दिनुपर्ने कुरा के के हुन्छ भने, सुनेर बुझेर त्यो अवेर भएर सचेत भएर जानेर कुरो जानेर मात्रै समाधान निक्लिँदैन। त्यसको लागि महत्त्वपूर्ण कुरा भनेको चाहिँ स्पष्ट कुरा भनेको प्र्याक्टिस गर्नुपर्छ। अरू एन्जाइटी सुनेर सजिलो हुन्छ, सोसल फोबिया सुनेर सजिलो हुँदैन। सुनेर ए अँ भन्ने हुन्छ, आशासम्म पलाउँछ, आशा साशा पलाउँछ, तर आशाले त सोल्युसन निक्लिँदैन। आशै मात्रै त कहाँ सोल्युसन हो र? आशा मात्रै सोल्युसन होइन, आशा चाहिँ आशा मात्रै हो। सोल्युसन भनेको चाहिँ अभ्यास हो। सोसल एन्जाइटीको भनेको स्विमिङ सिके जस्तै, गन हान्न सिके जस्तै, सिकेको जस्तै, गेम खेल्न सिके जस्तै सिक्नु पऱ्यो।
सिक्नै पर्छ सोसल फोबिया। सिक्ने भनेको चाहिँ इन्फर्मेसन, आइडिया, कन्सेप्ट, थ्योरी, एप्रोचहरूले सूचना लिएर मात्रै सोल्युसन निक्लिँदै निक्लिँदैन। सजिलो उपाय भनेको चाहिँ गाह्रो फेस गर्ने। सबभन्दा सजिलो सोसल फोबियालाई समाधान गर्ने हो भने सबभन्दा गाह्रो परिस्थिति फेस गर्नुपर्छ। यसको सोल्युसन नम्बर 1 एन्ड ओन्ली नै यति हो। बरु त्यसको लागि स्किलहरू सिकेर गाह्रो फेस गर्न चाहियो, अरू स्ट्राटेजीहरू लिएर गाह्रो फेस गर्न पायो है। सोसल फोबिया चाहिँ बाहिर उयो डिलमा बसेर स्विमिङ सिक्छु भनेर कसैले सक्छ र? सक्दैन। स्विमिङ पुलको डिलमा कसैले यसरी हेरेर गुरुले सिकायो भने अँ ए अँ भन्न सकिँदैन, असम्भव। प्यानिक, जिएडी, बरु डिप्रेस पनि, अरू साइकोलोजिकल प्रब्लमहरू अवेर भएपछि, बुझेपछि, अलिअलि प्र्याक्टिस गरेपछि हुन्छ नि। यो चाहिँ डेप्थ प्र्याक्टिस गर्नुपर्छ, एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ। बिहानदेखि दिउँसो एक दुई दुई चार चरणै भ्याउनुपर्छ। अनि भ्याउनु पर्ने के त फेरि? भ्याउनु पर्ने के हो भने सबभन्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ मैले सोचेको कुरा मिलेन, अरू कुरा मान्छेले मलाई केही सोच्दैनन्, म आफै ब्याकवर्डमा बसेको कारणले मैले के भन्छ मेरो पर्फर्मेन्स प्रब्लम भएको, र मैले जति बढी प्र्याक्टिस गरेँ त्यति बढी म ब्याकवर्डमा बसिरहेको छु र अझै मलाई सोसल फोबियालाई झन् झन् दुःख दिन्छ भनेर बुझ्नुपर्छ। बुझ्ने? म जति जति ब्याकमा बसेँ, जति म एभोइड गरेँ, जति परिस्थितिबाट भागेँ, जति टाउकाहरूबाट म साइड लाएर एक्लै चुकुल लाएर इन्जोय गर्न थालेँ, जबसम्म म यो चुकुल खोलेर बाहिर निक्लिन्न, चुकुल भित्रबाट होइन म बाहिरबाट लाउनुपर्छ भनेर सिक्ने हो। भित्रबाट चुकुल लगाएपछि हिरो आनन्द, यस्तो मजा आउँछ सोसल फोबियालाई। सोसल फोबियालाई सबभन्दा मजा आउने भनेको चुकुल लगाएपछि एक्लै, फेरि एक्लै आनन्द आउँछ। पर्दा सक्ने पर्दा नि लाउँ चुकुल लाउँ, आनन्द एक्लै, यति स्टार हो एक्लै। जब मान्छे फेस गर्नुपर्छ त्यसपछि उसलाई त्यो स्टारडम उसको घट्दै जान्छ, पुरै डाउन हुन्छ, गाह्रो थरथर थरथर हुन्छ, इमोसनली डर, भित्र डर, फिजिकल सिम्टम त्यस्तै, लाज धक अड त्यस्तै, डर बेचैन र घबराहट त्यस्तै। बरु त्यो कसरी फेस गर्ने, डर लाज त्यही माथि फिजिकल सिम्टम, भाग भाइ बस्दैन त सक्दैनस् भनेर उसले बार बार लगातार ट्राई गरिसकेको हुन्छ उसले पर्फर्म गर्न, के अरे एक्सपोज हुनलाई। मजाले एक्सपोज हुन अनेक गर्छ, यताबाट पनि मिल्दैन, उता अनेक गर्छ, उताबाट पनि मिल्दैन, यता ट्राई गर्छ, त्यो गर्छ, अनि केही सिक्नलाई चाहिँ सक्दैन रहेछ भन्ने हुन्छ। अलिअलि बच्चाहरूसँग चाहिँ सक्छ व्यक्तिले, र अलिअलि पशु पक्षीहरूसँग चाहिँ अलिअलि सक्ने। पशु पक्षीहरूसँग त सकिहाल्छ उसले, उसलाई त्यो अड लाग्दैन, डर, किन उसले के सोच्ला भन्ने। एउटा भाइ आउनुभएको थियो, सर कुकुर र बिरालोले पनि मलाई हेप्छ भन्नुभएको थियो, त्यस्तो फिल भएको, कुकुर र बिरालो भुक्यो कि के गर्यो, त्यतिसम्मको डेप्थमा उहाँ पीडित भएको, कुकुर र बिरालोले पनि मलाई हेप्छ सर भनेपछि त अनि अब साँच्चै कुकुर भुक्छ, त्यो सडकमा सामानहरू टिप्ने भाइ बहिनीहरूलाई भुक्छ नि त, उनीहरूलाई त त्यो फिल हुँदैन, मलाई कुकुरले हेप्छ सेप्छ फिल हुँदैन, यस्तै हो नि कुकुरले हामीलाई गरिहाल्छ नि भन्ने हुन्छ नि, तर हेपेको होइन खासै, अरू कारणले होला हेपेको महसुस हुन्छ है। त्यस कारण यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ कि मैले प्र्याक्टिस बढी गर्ने हो। अनि प्र्याक्टिस गर्दाखेरि कग्निसन पुरै रिस्ट्रक्चर हुनुपर्छ। कग्निसनले नेगेटिभ सोच ल्याएको पछि प्र्याक्टिस गर्न दिँदैन, कग्निसनमै काम गर्नुपर्छ कि मैले बुझेको मिलेन, सबभन्दा राम्रो भनेको मैले बुझेको मिलेन, बुझ्ने। आज बिदाको दिन सन्डे, सोसल फोबिया अघि इमोसनको अघिल्लो लाइफमा बस्यो भने अहिले नितान्त लाज किन बाबा मनमा बहस हुन्छ, सोसल फोबिया अरूमा आज नगरौँ, सोसल फोबिया मात्रै। सोसल फोबिया भने मान्छेसँग लाज लाग्ने, डर लाग्ने, त्यतिमा बहस गरौँ। त्योभन्दा अरू क्वेसनहरू पनि हजुरले गर्नु भने मलाई एन्सर दिन अप्ठ्यारो हुन्छ, त्यस कारण तपाईँलाई त्यसको लागि माफ गर्नु। अब ध्यान दिनुपर्ने कुरा के हो त, एकैचोटि सोसल फोबिया आजको भोलि त अचम्म हुनेवाला छैन। राम्रोसँग सोसल फोबियाको टेक्निकहरू फलो गऱ्यो भने 3-4 महिना 6-7 महिनामा सोल्युसन निकाल्न सक्छ। 3-4 महिना 6-7 महिना। अझ एकदमै सहनै गाह्रो भइरहेछ भने, मान्छे सहनै गाह्रो भएको छ भने त मेडिसिनको पनि सपोर्ट लिनुपर्छ। औषधि सपोर्ट लिएर प्र्याक्टिस गऱ्यो भने झन् सजिलो हुन्छ सोसल फोबियालाई।
यत्तिकै भन्दा औषधि लिएर, किन औषधिले त्यो इमोसनहरू डिल गरिदिन्छ, धेरै सोच्न दिँदैन, पर्दैन, नदिने, अब सजिलो हुने, अलि हिम्मत आउने, अलि डर ढुकढुक नहुने, गाह्रो नहुने, ल अब चाहिँ प्र्याक्टिस गर्नुपर्छ है भन्ने दिन्छ। अलिअलि त औषधिले अलि सजिलो बनाइसकेपछि त जाउँ जाउँ कता कतै जाउँ जाउँ बनाइन्छ, स्किलहरू बिस्तारै सिक्दा भइहाल्छ है। औषधि त्यस कारण अमृत हो, त्यो ढुक्क भएर बुझ्नुपर्छ। औषधिलाई कुनै पनि अर्थ अनर्थ लाउन मिल्दैन, त्यो कुरा बुझ्नु, त्यो चाहिँ साँच्चीकै भने यो। अनि अब अस्ति अस्ति सिकाएका सोसल फोबियाका टेक्निकहरू त अरू फलो गर्नु परिहाल्छ, अस्ति अस्ति पनि त निकै सिकाइएको छ है। विशेष गरी फेस the faces, त्यो डिप्रिसिएटिभ बिहेभियर कम गर्ने, बी नोजी, यस्ता यस्ता पँधेरै अलि त्यो टेक्निकहरू छ नि, त्यो फेस गर्नुपर्छ। रेडी अल the time, अनि फेस the अर्जेसहरू टेक्निक हुने, त्यो फेस गर्नुपर्छ। भोल्युम अप पुरै त्यो गर्नुपर्छ। कुनै कुनै औषधिले अलि यौन पर्फर्मेन्समा कसै कसैलाई असर पर्छ, कसै असर त नभनौँ, केही त्यो इरेक्टाइलमा अथवा केही असर पर्छ, त्यो डक्टरसँग सल्लाह गर्ने भइहाल्छ। कति पर्सेन्ट कम हुन्छ भन्ने हुँदैन है, पर्सेन्ट त कसलाई के थाहा र कसको कति पर्सेन्ट, पर्सेन्ट भन्ने हुँदैन, बस खाने नै, पर्सेन्ट भन्ने चाहिँ हुँदैन। त्यही पनि मलाई के थाहा हुन्छ र पर्सेन्टको बारेमा, बस मैले त सूचना दिएको र पर्सेन्टको हिसाब चाहिँ कुनै रिसर्च भएको छैन, यति पर्सेन्ट ठिक हुन्छ र उति पर्सेन्ट हुन्छ कि भन्ने भएकै छैन। रिसर्च बिना रिसर्च आर्टिकल हामीले त्यस्तो बोल्न पाइँदैन है। अब महत्त्वपूर्ण अरू कुराहरू भनेको चाहिँ म डराएको हो, मान्छेले केही बुझेका छैनन्, यति चाहिँ पहिला बुझ्ने। होइन होइन बुझेका छन्, बुझेका छन्, बुझेका छन्, कहाँ त्यो बुझाएको छैनन्, बुझिरहेछ, त्यस्तै म फेसमै देख्छु त्यसको, त्यसले मलाई गाह्रो भएको उसले फिल गरिरहेछ। हो, यो भ्रम पहिला बन्द गर्नुपर्छ। यो भ्रम यतिकै बन्द हुँदैन, बन्द गर भन्दा बन्द हुँदैन, त्यसलाई फेस गर्नुपर्छ र यो बुझेर फेस गर्नुपर्छ कि मैले बुझेको होइन रहेछ, अब यो कुरा म प्र्याक्टिकल्ली थाहा पाउनु पऱ्यो कि होइन रहेछ भनेर। किन विज्ञले भनिसक्यो होइन रहेछ भने चाहिँ त होइनै होला, मैले पो फिल गरेको छैन कि होइन भनेर, मलाई त हो झैँ लाग्छ। उनीहरूले भने उनीहरूले मलाई केही फिल गरेको छैनन्, केही मतलब गरेको छैनन्, वास्ता गरेको छैनन्। मलाई लाग्छ कि उनीहरूले मलाई थाहा पाइसके, मलाई गाह्रो भएको उनीहरूलाई मजालाई थाहा छ। अब यो उनीहरू होइन भन्छन्, म हो भन्छु, होइन उनीहरू होइन भन्छन्, म हो भन्छु। भनेपछि त यी दुइटामा एउटा त सत्य छन्, कि म सत्य छु कि उनीहरू सत्य छन्। यो सत्य पत्ता लगाउनलाई चाहिँ के बुझ्नु पर्यो त, अलिकति उनीहरूकैबाट जाउँ नि त। मैले आफ्नोबाट त निकै गएँ, मैले हो यिनीहरूले मलाई खतम सोध्छन् अथवा यिनीहरू मलाई इग्नोर गर्छन्, यिनीहरू मलाई हेप्छन्, यिनीहरू मलाई जज गर्छन्, यिनीहरू मलाई खिसी टिउरे गर्छन्, के जान्दैन कामै नलाग्ने बट भन्छन्, के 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 कसो कसो। यो मेरो पोइन्ट अफ भ्यूबाट त हो, मैले यो लामो समय प्रायः अभ्यास गरिसकेँ हो भन्ने कुरामा। अब काउन्सिलर त साइकोथेरापिस्टले होइन भनिरहेछन्, होइन क्या हो, एकचोटि त्यताबाट नि त बुझौँ भनेर अभ्यास गर्न ट्राई गर्ने है, बुझ्ने। आज एन्जाइटीमा पनि सोसल एन्जाइटी मात्रै बहस हुँदैछ, अरू प्यानिकमा बहस हुँदैन। हार्ट एट्याक सम्बन्धी डर, प्यानिक सम्बन्धी डर हुनसक्छ, अथवा जिएडीमा पनि डर हुन्छ उसमा। आज त्यसको बारेमा क्वेसनहरू को एन्सर नदिलाउनलाई हजुरले मलाई हेल्प गर्नु, हजुरले मलाई हेल्प गर्नु कि यो क्वेसन नसोधिदिएर है, सोसल एन्जाइटीको सोध्न पाउनुहुन्छ, त्यो कुरा बुझौँ है। अब के बुझ्ने त, ए मलाई तिनीहरूले के सोध्छन् भन्ने कुरा मैले तोड्नु पर्ने रहेछ, यिनीहरूले मलाई गाह्रो बनाउँछन् भन्ने कुरा मैले बुझ्नुपर्ने रहेछ, के अरे यिनीहरूले मलाई यिनीहरूले यसलाई गाह्रो भइरहेछ भनेको कुरा होइन, तिनीहरूले त्यसो बुझेका छैनन् भन्ने कुरा मैले बुझ्न कि मैले अभ्यास गर्नुपर्ने रहेछ। हेर्नु है, यसले मलाई, यो मान्छेले मलाई गाह्रो भएको कुरा त्यसले बुझेको हो भनेर मैले बनाएको एजम्सन रङ रहेछ कि मैलाई त्यसले केही बुझ्दो रहन्छ भन्ने कुरा मैले बुझ्न अथवा मैले त्यो बुझ्दो रहेछ भन्ने कुरा बुझेको हटाउनलाई मैले अभ्यास गर्नुपर्ने रहेछ भनेर बुझ्ने। क्योर हुन कति समय लाग्छ भन्ने पनि हुँदैन, त्यो पनि मिलेन। त्यो क्योर हुन कति समय लाग्छ भन्ने नै हुँदैन।
अब चाइनिज कहिले कहिले सिकिन्छ भने जस्तै हो, कति समय लाग्छ त? अब सिकाउनेले कसरी सिकाउँछ, सिक्नेले कति सिक्छ, त्यसो अभ्यास कति गर्छ, प्र्याक्टिस कति गर्छ, अनि त्यो गर्दा गर्दा त्यो कति भन्ने नै हुँदैन, सुरु गर्ने हो। त्यो कति राखेर त्यो के फेरि के हुन्छ भने यो एन्जाइटी अथवा यो मानसिक समस्याहरूलाई व्यक्तिले टाइम तोक्न मन लाग्छ क्या, कति समय त भन्ने हुन्छ। इन्फर्मेसन पाउनु त कति ठुलो कुरो हो, झन् अलि टिप्सहरू पाउनु कत्रो ठुलो कुरो हो, त्यसपछि प्र्याक्टिस गर्नु कति ठुलो कुरो हो, त्यसपछि अलिअलि रिजल्ट निकाल्नु कति ठुलो कुरो हो। सबै कुरा राम्रो भन्दै जाने हो क्या, यो यति या त्यति भन्ने हुँदैन। सबै कुरा अब ए सूचना पाएदेखिबाट सुरसार हो अब मलाई सोल्युसनको भन्ने हो नि। यति समय जहिल्यै पनि टाइम फिक्स गर्नु हुँदैन एन्जाइटीको केसमा, किन डिसअर्डर हो क्या यो, इलनेस होइन नि त। टक्क औषधि खाएपछि निको हुने होइन नि त। अर्डरमा नभएको मुड, अर्डरमा नभएको डर, अर्डरमा नभएको इमोसन र अर्डरमा नभएको कग्निसन सोचहरू हो नि त, व्यवहारहरू हो नि त। अर्डरमा नभएको समस्या हो यो। इलनेस भनेको रोग होइन। रोग भए पो यति दिन यो आउँथ्यो टक्क यति टक टक ट्युबरक्लोसिस 6 महिनादेखि 8 महिना, नभए 1 वर्ष के अरे 12 महिना टक ठिक होइन, त्यस्तो हुँदैन। यो त कतिखेर साटसुट हुन्छ, कतिखेर फेरि बल्झिन्छ, घरि के हुन्छ घरि के हुन्छ। त्यस कारण त कग्निसन र इमोसन रेगुलेट गर्ने स्किलहरू सिकेर भन्नुपर्छ र कतिखेर के आपद आउँछ त्यतिखेर अनि टक्क आफूलाई मिलाउनुपर्छ, त्यसरी बुझ्ने हो। त्यसरी क्लियर हुने आफ्नो कुरा बढ्न पनि सक्छ, अर्को लक्षण आउन सक्छ, रिल्याप्स हुन पनि सक्छ, सल्युसन निक्लिन सक्छ, बुझ्ने, यहाँ त्यहाँ सबै हुन्छ। त्यस कारण हामीले ध्यान दिनुपर्ने एउटा कन्सेप्ट के, मलाई तिनीहरूले मलाई के सोच्लान् भन्ने कुरा होइन। फेरि कहिल्यै मान्ले मान्दैन, होइन नि हो सोध्छन् त, के सोच्दैन थिए भने यो भ्रम नहटाइ हुँदैन। अझ यो डर अथवा यो शङ्का नहटाए त सोसल फोबिया निको हुने सम्भावना नै कम हुन्छ। कि मलाई यिनीहरूले मलाई गाह्रो भएको, मैले नसकेको, म भागेको, म पर्फर्म मेरो ढिला भएको, अथवा मेरो त्यो स्किल नभएको, अथवा म आत्तिएको, डराएको, फेस नगरेको कुरा यिनले याद गरिरहेछ, थाहा भइरहेछ, यसलाई मतलब भइरहेछ र यसले मलाई त्यो कुरामा हे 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 गरिरहेछ भन्ने शङ्का, डर अथवा के भन्छ भ्रम हटाउनै पर्छ। त्यो नहटाएसम्म सोसल फोबियाको पहिलो स्टेप सुरु हुँदैन। त्यो चाहिँ क्लियर हुने। सोसल फोबियाको पहिलो स्टेप नै कग्निटिभ रिस्ट्रक्चरिङ, त्यो विषयको सोचको पुनर्निर्माण। मैले बुझेको बुझाइ मिलेन, मैले यत्रो लामो बनाएको धारणा अहिले बनाएको अरे स्कुलदेखि क्लास 4-5 देखि अब कसो कहिलेदेखि सुरु भएको छ त्यसलेदेखि बनाएको धारणा हो, त्यसलेदेखि बनाएको कग्निसन, बुझ्ने। अनि त्यो त अहिले हट्नेवाला छैन, कहाँ हट्छ र त्यो? यति हट भने चाहिँ हट्दै हट्दैन। फेरि कहिले पनि एउटा कुरा के ढुक्क हुनु पऱ्यो भने, के कुरा ढुक्क हुनु पऱ्यो भने, एक मिनट, के ढुक्क हुने यहाँ कि काउन्सलरले भनेर मान्दैन हत्तपत्त, एसम्म हुन्छ, तर ब्रेनले एक्सेप्ट गर्न आफूले अभ्यास गर्नुपर्छ। अलिअलि आफै जस्तै पीडित भएकाले चाहिँ भन्यो भने हो कि क्या हो सम्म जान्छ सुरु सुरुमा। अलि पछि मात्रै काउन्सलरले भनेको आठ जे भन्यो त्यही मान्छु भनेर। सुरुमा आफ्नो मनले भने होइन, अर्काले भने कहाँ सक्छु र भन्ने हुन्छ, कहाँ हो र भन्ने हुन्छ। त्यसले त्यसरी मलाई हेरेको झलझली थाहा छ, हेरेको इक्वल टु हेरेको, तर उसले बुझ्छ कि मलाई हेपेको। हेरेको इक्वल टु हेरेको मात्रै हो, तपाईँ अगाडि भएको कारणले हेरेको, तपाईँको के के फिल गर्नुभएको उसले कहाँबाट थाहा पाउँछ, बुझ्ने? हेरेको इक्वल टु हेरेको, तर सोसल फोबियावालाले बुझ्छ इग्नोर गरेको, डिप्रेसनवालाले बुझ्छ माया नगरेको। कुनले के हो, दुईजना गफ गर्ने बित्तिकै डिप्रेसनले बुझ्छ मलाई कमजोर सोचे, मलाई एकदम अब मेरो कुरा काटे। प्यानिकले सोध्छ, प्यानिकले त्यति नसोच्ला यो कुरामा। सोसल फोबियाले सोध्छ ला मेरो पर्फर्मेन्स राम्रो छैन भन्ने कुरा उनीहरूले बुझेर मेरो बारेमा भइरहेछ होला बहस बुझ्छ। डिलुजनले बुझ्छ षड्यन्त्र गर्दैछन् क्या हो, अनेक बुझ्छ है। त्यसमा ध्यान दिने।
है। अनुहार नचिनेको ठाउँमा कसैलाई अब यस्तो हुन्छ, कसैलाई नचिनेको ठाउँमा, कसैलाई चिनेको ठाउँमा, कसैलाई एकजनासँग, कसैलाई दुई तिनजनासँग, कसैलाई धेरैसँग, त्यस्तो हुन्छ। कसैलाई परिस्थिति अनुसार हुन्छ। प्रायः जसो चाहिँ नचिनेकोसँग डराउने हुन्छ कति, चिनेकोसँग चाहिँ ठिकै लाग्छ, नचिनेको आयो चाहिँ लाख खाइछ, अब यसले मलाई के मेरो बारेमा थाहा पायो, के थाहा पायो भन्ने डर, यसलाई गफ गर्दा गाह्रो हुन्छ भन्ने कुरा थाहा पायो भन्ने डर। हेर्नु न अब यो सिम्टम हो यो अर्काले सुन्दा चाहिँ हाँस उठ्छ, के त्यस्तो नि डर हुन्छ र, त्यस्तो नि डर, यो संसारमा त्यस्तो नि डर छ है भन्ने हुन्छ। आमा त्यस्तो पनि डर, मान्छेले यसले मलाई गाह्रो भएको कुरा थाहा पायो भन्ने नि डर हुन्छ त भन्ने हुन्छ अरूलाई। सोसल फोबियालाई चाहिँ त्यही नै डर हुन्छ फेरि, मलाई गाह्रो भएको, यसलाई नआएको, यो अडमाना, यसलाई ढुकढुक भएको, यो भित्रभित्र तडपेको कुरा यसले थाहा पायो कि मलाई यो तडपेको कुरा यसले थाहा पायो कि भन्ने डर लाएर अहिले एन केन त एकछिन मिल्यो है, मिल्यो, एन केन त मिल्यो, आज भोलिदेखि त अब त्योसँग कसरी फेस गर्ने, किनभने भोलिपल्टदेखि त यसलाई हिजो गाह्रो भएको कुरा यसले कन्फर्म थाहा भइसक्यो, रातभरि मेरो बारेमा त्यसले रातभरि मतलब मेरो बारेमा सोच्यो होला, यसलाई कति गाह्रो भएको छ, यो त गाह्रो मान्छे रहेछ यार भन्ने बुझ्यो होला, ला खाइस त्यस्तो बुझ्नुभन्दा त मलाई कति लाज हुन्छ त अब भने एक एकवटा बहाना बनाएर साइड लाग्ने। यतिसम्म कि बहाना बनाएको छ कि त्यति बेला हामीसँग एउटा फोन हुन्थ्यो, त्यो नोकियाको, बल्ल बल्ल सन्तोष सरले किन्ने, सन्तोष पन्त मेरो गुरु, हिजो आजको असिस्टेन्ट डाइरेक्टर हो क्या म त्यो बेला, अनि 8000 हालेर किनेको क्या, सिम पनि 3500को, अनि उठाउँदा नि पैसा लाग्थ्यो 2 रुपियाँ, गर्दा त 8 रुपियाँ लाग्थ्यो, 7 रुपियाँ 8 रुपियाँ, उठाउँदा पैसा लाग्थ्यो 2 रुपियाँ। त्यति बेला नै एउटा सोसल फोबिया हुने सरले दुईवटा मोबाइल किन्नुभएको थियो। किन भन्दा मलाई यति आनन्द भयो त्यसपछि कि एउटा फोनबाट आफ्नै अर्को फोनमा फोन गरेर उठाएर ए अँ ल ल आएँ आएँ भन्दै अनि सोसल फोबियाको सिचुएसनबाट भागेर सेफ जोनमा गएर बस्ने, आनन्द बन्ने। फेरि राम्रो पोस्टको, जब कि उहाँ प्रमुख अतिथि गइराख्नुपर्ने ठाउँमा, ठाउँ ठाउँमा कहाँ त्यो प्रमाणपत्र भयो अगाडि नै सिग्नेचर गरिदिने, त्यसपछि भाग्ने, प्रमुख अतिथि भयो नि भाषण सकेसम्म मलाई गर्नु नलाउनु पर्ने। सोसल फोबियाका सिम्टमहरू। एकजना सर त हेड सर हुनुपर्नेमा सोसल फोबियाले गर्दा हेड सरै हुनु कहाँ सक्छु र म भन्ने डर, बुझ्ने। त्यस कारणले अब यो भ्रम, यो शङ्का, यो डर र यो विचार जेरो नबनाएसम्म त्यो डरले डेरा जमाउन छोड्दैन। के डरले? कि त्यसले मलाई इग्नोर गर्ला कि भन्ने डरले, अथवा म मेरो पर्फर्मेन्स गाह्रो भएको कुरा थाहा पाउला, मलाई भित्रभित्र असहज भएको कुरा बुझ्ला, म तडपेको कुरा बुझ्ला मात्रै त बुझ्यो, अन्त म तडपेको कुराले यसलाई गाह्रो भइरह होला, अझ यो पनि बिर्सेछ मैले भन्नु, मलाई गाह्रो भएको कुराले यसलाई पो गाह्रो भइरहेछ कि भन्ने डर, बाफ्रे झन् कति डर, मलाई गाह्रो भएको कुराले यसलाई गाह्रो होला भन्ने डर। सुन्नेलाई चाहिँ नौलो लाग्छ सोसल फोबिया नहुनेलाई चाहिँ बाफ्रे मान्छेलाई कस्तो कस्तो डर लाग्दो रहेछ यार, मलाई गाह्रो भएको कुराले यसलाई गाह्रो होला भन्ने त्यो त कसैलाई हुँदैन थियो होला। तर ऊ सोसल फोबियालाई हुने लक्षण यही नै हो, मुख्य लक्षण। सोसल फोबियालाई हुने सिम्टम नै मुख्य कि मलाई गाह्रो भएको कुरा यसले थाहा पायो होला अथवा मलाई गाह्रो भएको कुराले यसलाई डर लाग्यो, यसलाई गाह्रो भयो होला। त्योभन्दा त म किन यसरी मजाकको पात्र बनेर बस्नु, त साइड लाग भाइ भने चुकुल लाउने हिरो भएर बस्ने, आनन्द। कहीँ जानु भने यस्तो मजा आउँछ भएन एक्लै बस्दा होला, शान्त। कसै कसैलाई चाहिँ पछुतो हुन्छ, म कति यसरी बसेँ, म किन यस्तो भन्ने हुन्छ भने धेरैलाई चाहिँ आनन्द आउँछ। यो भ्रम नहटाएसम्म हुँदैन। यो कग्निसन रङ हो, यो मिलेन, कसैलाई थाहा हुँदैन, भने त पत्याउँदैन। मलाई तपाईँले कस्तो लाज लागिरहेछ, डर लागिरहेछ, के भन्छ यो मान्छे, कसरी लाज लागिरहेछ, मैले के गर्दा आएर लाज लाग्न त, तिमीले के गरेर आएर लाज लाग्छ, होइन मलाई कस्तो गाह्रो भएको कुरा तपाईँले थाहा पाउनुभएको, तिमीलाई गाह्रो भएको मलाई कहाँबाट थाहा हुने, राम्रोसँग सोध्नु, उसले क्लियर भनिदिन्छ। के भन्छ, उल्लु बनाउँछ क्या भाइ मलाई यार, यसले के भने होला, कुरै बुझिनँ मैले यसले भने भन्ने बुझ्छ। साँच्चै सोध्नु एकचोटि सोसल फोबिया। मैले सोसल फोबियामा बहस गर्दैछु। म बासु आचार्य हो, तपाईँ नयाँ हुनुहुन्छ भने पुरानो साथीहरूले त मलाई चिनिहाल्नुहुन्छ। म साइकोलोजिस्ट हो। म एमफिल निट पिएचडी गर्दैछु टियुबाट, त्रिभुवन विश्वविद्यालय। मेरो क्लिनिक 3 कुनेमा छ, मनोविश्लेषण केन्द्र। हामी साइकोथेरापी र काउन्सिलिङ प्र्याक्टिस गर्छौँ। म केएनके र ट्रिटन कलेजमा साइकोलोजी पढाउँछु। साँच्ची साइकोलोजी ब्याचलर पढ्न इच्छुक हुने है, साइकोलोजीको ब्याचलर खुल्या छ है। मास्टर्स चाहिँ हामी पुसतिर खोज्छ होला। ब्याचलर सुरु भएको छ, पढ्न आउनुहुन्छ भने आउनुहोस्, अथवा आफ्नो नजिकको कलेजमा साइकोलोजी बिएसडब्लु बिएएसडब्लु साइकोलोजी सुरु भएको छ। तपाईँहरू 4 वर्ष हुन्छ, पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्। मेरो बारेमा यति भयो। अब हामी सोसल फोबियामा बहस गरौँ है। त्यो हुन्छ। आजबाट लागु हुने गरी सोसल फोबियाको हकमा मलाई मान्छेले हेर्दा डर लाग्छ। जबकि आफूलाई चाहिँ मान्छेले हेर्दैस् भन्ने हुन्छ, कतिखेर हेर्लान् हौ, हेर्नु त पर्छ तिनीहरूले है। फोनमा बोल्न मन नलाग्ने अर्कै, मन नलाग्ने अर्कै हो है। मन लाग्ने तर डर लाग्ने अर्कै हो। मान्छे फेस गर्न मन नलाग्ने अर्कै हो। सक्छु किन सक्दैन, तर मलाई मन छैन, स्वार्थी छन् दुनियाँ, मलाई के सोच्लान्, मेरो असफलतामा उनीहरू रमाउलान्, मलाई यस्तो गाह्रो भइरहेछ जिन्दगी जिउन, त्यो अर्कै हो। फेरि मन छ नि, प्लिज मन छ तर म सक्दिनँ भन्ने अर्कै हो। कति गफ गर्न मन छ, कसरी हाँस्न मन छ, कसरी रमाउनु मन छ, तर सक्दिनँ, त्यो अर्कै हो। मलाई फिटिक्कै मन छैन, मान्छे जाति नै हेर्न मन छैन, संसारमा एकदम स्वार्थी छ दुनियाँ, मैले केही गर्न सकिनँ, म असफल भएँ, संसार मेरो लागि होइन रहेछ, किन चाहियो मलाई आफन्त, किन चाहियो मान्छे, म एक्लै बस्ने हो भन्छ, त्यो अर्कै हो। फेरि याद नै मैले बुझाउनु त जानिरहेको छु नि होइन, बुझाउन तपाईँलाई मैले ढङ्ग पुर्याइरहेको छु नि, तपाईँले फिडब्याक चाहिँ दिनु पऱ्यो क्या। मुख्य तपाईँको फिडब्याक आएर म प्यार प्यार बोल्ने हो, तपाईँले नभनी त मलाई त आइडिया हुँदैन। लभ रियाक्ट छुटेछ, 10,000 प्लस भएछ, धन्यवाद। बुझ्ने। अनि अरूले नि हेर्नु न, राम्रो कन्टेन्ट छ, सेयर गर्नु न हजुरहरूले, अरूले हेर्नु न, दुनियाँले बिचरा कति गाह्रो छ मान्छेलाई, कति गाह्रो छ, केहीलाई, सबैलाई होइन, फेरि सबैलाई हुँदै होइन, केहीलाई त्यो कुरा बुझ्ने। अब यो हटाउनलाई मलाई यसरी बुझेँ भन्ने हटाउन त फिल्डमै उत्रिनुपर्छ, अभ्यासै गर्नुपर्छ। सुरु सुरुमा त बच्चाहरूबाट अभ्यास गर्नुपर्छ, एकै मिनट है, बुझ्ने अभ्यास कि मलाई अब यो मैले जसरी नै बुझ्नै पर्ने रहेछ, अरू उपाय नै रहन्छ, मलाई सजिलो हुने अर्को दोस्रो उपाय नै रहन्छ। प्राइमेरी पहिलो फ्याक्टर कि मलाई तिनीहरूले बुझेको कुरा होइन भनेर मलाई प्रमाणित गराउनु पर्ने रहेछ। मैले यो प्रमाणित यो ब्रेनलाई गराइदिनु पर्ने रहेछ कि मैले बुझेको कुरा रङ हो भन्ने कुरा मसँग सबै कुराबाट एभिडेन्स चाहिँदो रहेछ, प्रमाण चाहिँदो रहेछ। र म अनि त्यसपछि मैले ब्रेनले बुझ्दो रहेछु कि यो मैले बुझेको होइन रहेछ भनेर। बुझ्ने। ब्याचलर पढेर रोग ठिक हुने होइन, कहाँ त्यस्तो हुन्छ, त्यो हुँदैन, होइन नि त्यो कुरो। पढ्नु भन्ने अर्कै कुरो, रोग त ट्रिटमेन्ट गरेपछि ठिक हुन्छ, पढेर त ठिक हुँदैन नि, त्यो चाहिँ होइन है। फेरि त्यसरी भनिनँ मैले, यो मेरो पढाउने फिल्ड पनि भएको कारणले पढ्नलाई आह्वान मात्रै गरे हो, यो पीडित भएर पढ्न आउनु भने होइन है, त्यसरी नबुझिदिनु। यो फिल्डमा काम गर्ने भए आउनु भनेर भनेको, बुझ्नु है। यो चाहिँ अब यसमा चाहिँ अभ्यास गर्नु पर्यो, यो एकदम स्ट्रङ कन्टेन्ट हो, बुझ्ने कि सोसल फोबियाको हकमा त्यसले मलाई खतम सोच्यो होला, त्यसले मलाई इग्नोर गर्यो, त्यसले मलाई डिसलाइक गर्यो, त्यसले मेरो पर्फर्मेन्सलाई कमेन्ट गर्यो, त्यसले मलाई जज गर्यो, त्यसले मलाई अनहेल्दी इभ्यालुएट गरिरह होला, त्यसले मलाई केही न केही सोचेको छ, यसलाई गाह्रो भएको कुरा फिल गरिरहेछ अथवा त्यो कुराले उसलाई गाह्रो भइरहेछ भन्ने कुरा 100% रङ रहेछ भन्ने कहिले बुझ्छ, त्यहीलेदेखि उसलाई सजिलो हुँदै आउँछ। तर त्यो बुझ्न सजिलो छैन, फेरि बुझ्न चाहिँ सजिलो छैन। त्यो चाहिँ त्यसलाई चाहिँ फिल्डमै उत्रिनुपर्छ। मैले भने सुरु सुरुमा बच्चाहरूबाट उत्रिनुपर्छ, अब त्यो बच्चाहरूसँग सकेन भने पशु पक्षीबाट उत्रिनुपर्छ। पशु पक्षीबाट, पक्षी त नभनौँ पशु भनौँ न, गाई गोरु कुकुरहरू बिरालाहरूबाट त्यसो पनि अभ्यास सुरु गर्नुपर्छ। त्यसलाई त्यो के के गर्नुपर्छ भन्ने हुन्छ, हकार्नेदेखि के गर्नुपर्छ। अरूलाई त फेरि उल्टो सिकाएको छ, कहाँ हकार्छ, बच्चालाई हकार्छ, गाई गोरुलाई किन हकार्नु भन्ने हुन्छ। यहाँ आफूलाई यहाँ त्यति गर्न पाए कति शान्ति हुन्थ्यो भन्ने हुन्छ है, कति शान्ति हुन्थ्यो त्यति एउटा बच्चालाई राम्रोसँग हकार्न पाए। सोसल एन्जाइटीलाई, अरूलाई होइन फेरि, यो अरूलाई त यो कामै छैन, यो बहस। सोसल एन्जाइटी छैन भने यो त्यति महत्त्वपूर्ण छैन है यो कन्टेन्ट। उल्टो सिकाएर त के आए, उल्टो सिकाइरहेछ, उल्लु बनाइरहेछ क्या मान्छेलाई भन्ने हुन्छ, के भइरहेछ यो भन्ने हुन्छ। सोसल फोबियालाई त यही त हो खोजेको भन्ने हुन्छ। त्यसपछि अनि बारम्बार प्र्याक्टिस गरेपछि उसलाई के हुन्छ त, यति चाहिँ मैले कुरा बुझेँ कि मेरो बारेमा कहिले केही कुनै पनि कुरा बुझ्दो रहन्छ यसले, कहाँ बुझ्दैन, फेरि यस्तो स्ट्रङली हान्छ, कहाँ बुझ्दैन, के भने होला, तिमीलाई भन्न सजिलो छ, बुझ्छ ऊ त 100% बुझ्छ भन्छ, ग्यारेन्टी बुझ्छ भन्ने हुन्छ है। आज सोसल फोबिया बाहेक केही पनि कुरामा बहस हुँदै छैन। प्लिज हजुरहरूले सोसल फोबिया बाहेक अरू केही क्वेसन नसोध्नु हुन अनुरोध छ, केही पनि है प्लिज ल, किनभने अब त्यसैमा बहस गरौँ न, सबै डिप्रेसनमा छुट्टै गरौँला, एन्जाइटीमा गरौँला, सोसल फोबियामा गरौँला, पेनिकमा गरौँला, छुट्टै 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 क्वेसन छ भने अनलाइन गर्दा हुन्छ, बुझ्ने त्यो कुरा बुझ्नु। अब त्यसको लागि त मलतिर जानुपर्छ, आफन्तकहाँ जानुपर्छ, साथी कहाँ जानुपर्छ, त्यो जानुपर्छ, गाह्रो फेस गर्न जानुपर्छ। त्यति बेला गाह्रो हुन्छ, बिस्तारो सजिलो हुँदै जान्छ। स्विमिङ खेला जस्तै हो क्या, सिके जस्तै। सुरु सुरुमा गाह्रो भएर पानी सानी खाइन्छ कतिचोटि, पछि बिस्तारै सजिलै रहेछ भन्ने हुन्छ। त्यस्तै हो सोसल फोबिया पनि प्र्याक्टिस गर्नुपर्छ। पहिलो प्र्याक्टिस नम्बर 1, कग्निटिभ रिस्ट्रक्चरिङ, कुरो विचारै बदल्ने। मैले जे जे बुझ्दैछु यसलाई लिएर त्यो सबै बदल्ने, तर सुनेर होइन, सुनेर त बदलिँदैन, सुनेर ए बदल्नु पर्ने रहेछसम्म हुन्छ, तर यसलाई बुझाउन त प्र्याक्टिसै गर्नुपर्छ। त्यसपछि बिस्तारै बिस्तारै त्यो भ्रमहरू चिरिँदै जान्छ। त्यो भ्रम मात्रै चिरियो भने धेरै शान्ति हुन्छ व्यक्तिलाई, आनन्द हुन्छ, यस्तो सजिलो हुन्छ। त्यो भ्रम चिर्नु कम ठुलो कुरो हो, सबभन्दा ठुलो पीडै त्यही मान्छेले के सोच्लान् भन्ने हो, ए होइन रहेछ भनेपछि त सकी कति आनन्द आउँछ आउँछ नि होला। त्यसो त स्किल त बिस्तारै, अनि मान्छेले के सोच्लान् भन्ने सोचेर उसले आफ्नो अरू पर्फर्मेन्स स्किलहरू डामाडोल बनाएको हुन्छ र कुनै पनि पर्फर्मेन्स स्किलतिर ऊ जाँदैन, मान्छे अन्तर्क्रिया गर्न जाँदैन, सोसल सब कन्डिसनमा जाँदैन, बिहे पार्टी व्रतबन्धमा जाँदैन, कुनै राजनीतिक होइन सङ्घ संस्थाहरूको त्यो कारण केही जाँदैन, भाग्ने, एक्लै बस्ने। त्यसपछि उसले अभ्यास गर्न ठुलो खाडल भएको हुन्छ, अभ्यासै हुँदैन उसँग, त्यो स्किलै हुँदैन, आइडियै हुँदैन। अनि आइडिया हुने ठाउँबाट भागे हुन्छ, आइडिया जहाँ जहाँ हुन्छ त्यहाँबाट भाग्छ, भागिसकेपछि कहाँ अब भागेको ठाउँबाट उसले के सिक्नु भागेबाट? ऊ बस एउटा कुरा सिक्छ, लर्न हेल्पलेसनेस। उसले सिकाइ नै हेल्पलेसनेसको सिकाइ भनेको मैले सक्दिनँ भन्ने सिक्छ उसले। उसले एउटा कुरा मात्रै सिक्छ कि म सक्दिनँ भनेर सिक्छ। र उसको सबभन्दा सजिलो सिकाइ भनेको एभोइडेन्स, भागाभाग, बुझ्ने? उसको सबभन्दा उसको बेस्ट उसको सोलुसन भनेको एभोइडेन्स, भाग्नु नै सोलुसन हो। सेफ्टी बिहेभियर भन्छ त्यसलाई। भाग शान्ति हो, अथवा आफ्नो क्षमताभन्दा अलिक कमजोर काम रोज। क्षमता कत्रो छ तर उसको त्यो बुझाइले उसको आफूभन्दा आफ्नो क्षमताभन्दा कमजोर काम रोज्न बाध्य हुन्छ, विवश हुन्छ बिचरा। अनि आफूलाई थाहा छ नि म सक्छु, तैपनि त्यो गफ दिएर ठिक छ त्यसलाई, त्यो काम पुगिसक्यो, म गफै आउँदैन, अनिखेर मेरो यहाँ म त ब्याकवर्डमा बस्यो, सकेसम्म उही सकेसम्म मान्छे फेस गर्नु नगर्नुपर्ने ठाउँतिर चाहिँ जाइरहन्छ, त्यस्तो रोज्छ, सकेसम्म गर्दैन, त्यो हुन्छ। सोसल फोबियाको जातै यस्तो हो भन्दै आजलाई यति गरौँ है। तपाईँहरूलाई केही परेमा अब सोसल फोबिया सम्बन्धी स्किलहरू डेभलप गर्नु पऱ्यो भने नजिकको साइकेट्रिस्टसँग मेडिसिन चलाउने पाइन्छ, औषधि मजाले पाइन्छ, डर हटाउने। अनि अर्को अझै स्किल कोही पर्सन छ भने साइकोथेरापी र काउन्सिलिङ गर्ने साइकोलोजिस्टसँग बसेर कोही कहीँ पनि भेट्नु भएन भने बासु आचार्य तिनकुने यसो तपाईँहरू दुःख गर्दा हुन्छ। हामी निःशुल्क पनि दिन्छौँ बुधबार, हरेक बुधबार निःशुल्क, तर आर्थिक अवस्था अलिक कमजोर भएकोहरूलाई। अनि अरू बार चाहिँ हामी सशुल्क क्लास दिन्छौँ। हामी अनलाइन पनि क्लास दिन्छौँ, निःशुल्क सशुल्क। निःशुल्क बुधबार हुन्छ। बुधबारको निःशुल्क क्लासमा तपाईँहरू जुम आइडी 98 5 98 9801077320, Zoom ID 9801077320, Zoom ID कसैले हेल्प गर्नुहुन्छ भने टाइप गरिदिनु, 9801077320 जुम आइडी र NEPL Nepal सबै स्मल लेटरको password, Nepal password small letter passcode. हरेक बुधबार 4 बजीदेखि 4:40 हुन्छ यो क्लास। हरेक बुधबार 4 बजीदेखि 4:40, घरि चिन्ता, घरि डर, घरि दिगदारी, घरि विशेष सिबिटी कग्निटिभ बिहेभियरल थेरापी र कहिलेकाहीँ डिबिटीका केही स्किलहरू म दिन ट्राई गर्छु। तपाईँहरू त्यसबाट निःशुल्क सपोर्ट लिन सक्नुहुन्छ भने अब फी तिराउनु यो मान्छेलाई बिचरा यो पनि गरिबै छ, यसलाई नि अलिअलि दिउँ जस्तो लाग्छ भने अरू बार तपाईँहरू मलाई फी तिरेर क्लास लिन सक्नुहुन्छ भन्दै केही परेमा 9801077320 अथवा 9851177320मा तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ अथवा यता म्यासेज पनि गर्न सक्नुहुन्छ भन्दै अब सकेपछि मैले 6 बजे आज बिदा गरेँ नि, लाइभ बसे बसे गरौँ न भनेर लाइभ आएँ। 6 बजे पनि सकेसम्म ट्राई गर्छु। 6 बजेको क्लास चाहिँ इमोसन रेगुलेसनमा हुनेवाला छ। त्यो डिबिटीको कन्सेप्ट हो, डायलेक्टिकल बिहेभियरल थेरापीको भावना नियन्त्रण गर्ने कन्सेप्ट हो। विशेष गरी सेल्फ हार्म गर्ने, माया मात्रै खोज्ने, चित्त दुख्ने, रिस उठ्ने, पछुताउने, घृणा गर्ने, आफूलाई एकदम एकदम के संसार एक्लो, कोही छैनन्, कसै माया गर्ने हो त्यस्तो सोच्ने कोही हुनुहुन्छ भने डिबिटीको स्किलहरूले हेल्प गर्छ भन्दै आजलाई अहिलेलाई नमस्कार, जय होस्, धन्यवाद।